अनिशा।
हजुर दाइ।
कहाँ जान लाको?
मेलामा।
ए, मेलामा जान लाको?
हजुर।
ओहो, खाना खायो?
हजुर, खाना खाएर अब हिँड्न लागेको।
ए, कहाँ हो आज मेलामा जाने?
त्यहाँ तल।
कहाँ तल?
ऊ त्यहाँ घर देखिन्छ नि।
ऊ उहाँ तल?
हजुर, ऊ उहाँ तल।
यत्नैको घर कि उहाँ पारी?
ऊ त्यहाँ तलको।
ए, उहाँ तल पारीको, यो घर नै पारीको?
हजुर, ऊ त्यो पारीको।
ए हो र?
हजुर।
ल, अनिशालाई देख्ने बित्तिकै गीतको याद आउँछ, गीत सुन्न मन लाग्छ, एउटा गीत सुनाइदिइहालौँ न।
फुल टिप्दा घोचो काँडाले मन बुझाउँछु तिम्रै गाउँ हेरेर, छेको सानो अग्लो डाँडाले, हे जुन बोलेछ तारालाई देखेर, तारालाई देखेर, माया मार्यो संसार सारालाई देखेर, फुल टिप्दा घोचो काँडाले मन बुझाउँछु तिम्रै गाउँ हेरेर, छेको सानो अग्लो डाँडाले।
आहा, कति मिठो गीत गाएको त। हँ? अनि बुवा मम्मीलाई सन्चै छ?
हजुर, सन्चै छ।
के गर्नु भएको छ?
बाबा काममा जानुभएको छ। मम्मी घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। आज त्यति तल जाने हो काममा?
हजुर, उहाँ।
कति कमाउँछौ नि गएर?
500।
500?
हजुर।
मेरा बा, अनि 500 क्यार छिउ त?
मम्मी बाबालाई दिन्छु। अनि मैले कपडा किनेर लगाउँछु।
ए हो र?
हजुर।
एकदमै अब अनिशालाई चाहिँ देख्न नपाएको धेरै भएको थियो, आज देख्न पाइयो होइन?
हजुर।
ठिक छ, खुसी लाग्यो। अनि अनिशा।
हजुर।
तिम्रो घरमा अहिले बोल्यो छ कि नै बिजौली?
बोलेछ।
के भन्थ्यौ रे तिमीले?
बिजौली बोलेछ, बोलेछ, अहिले पनि राम्रैसँग बोलेछ। अरू त ठिकै छ।
कसले जोडिदिएको र बिजौली?
हजुरहरूले।
ए, हामीले हो?
हजुर।
ए हो र? पहिला त अँध्यारोमा बस्थ्यौ होइन?
हजुर। अर्कोमा के अरे बिजौली बोल्दाखेरि मेरोमा पनि बोले हुन्थ्यो। अनि मैले पनि अलिक कमाउने सक्ने भएपछि मेरोमा नि बोल्थ्यो होला बिजौली। अरूकोमा पिर्ली पिर्ली गर्ने होला, मेरोमा नि पिर्ली पिर्ली गर्थ्यो होला भन्ने लाग्थ्यो। अनि मम्मी बाबाले राम्रोसँग काम गर्ने, मैले नि काम गरेर थोरै दिनपछि गराउन पर्ला भन्ने थिएँ। अनि त्यहाँदेखि हजुरहरूले हालिदिनु भयो, अहिले त राम्रै भएको छ।
राम्रो बोलेको छ।
हजुर।
जे होस्, तिम्रो घरमा बिजौली थिएन होइन?
हजुर।
अहिले त बोलिरहेछ।
हजुर।
आनन्द छ।
आनन्द छ।
होइन?
हजुर।
बिजुली नआउँदाखेरि सबैको घरमा बिजुली बोल्दाखेरि आफ्नोमा पनि भइदिए हुन्थ्यो भन्ने त हुन्थ्यो होला नि, होइन?
हजुर, हुन्थ्यो।
हुन्थ्यो नि, होइन?
हजुर।
र अनिशाको घरमा चाहिँ हामी केही समय अगाडि आएर बिजौली बालेका थियौँ। अनिशाकै शब्दमा बोलिरहेको छु म चाहिँ, बिजौली भन्छन् उनले चाहिँ, त्यही भएर मलाई पनि बिजौली भन्न मन लाग्यो। र अर्को एउटा गीत सुनौँ न।
आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। कोदोको कपनी, कोदोको कपनी, दिनरात आउँथ्यो सानो, हे निन्द्रामै सपनी, सलल बग्यो गण्डकी। आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
आहा, दर्शकवृन्द, अनिशाको आवाज हजुरलाई कस्तो कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। अनि यिनी कहाँ लिएर जान लाग्यो त? एउटो भेडो, एउटो बाख्रो।
काममा मेलामा पनि जाने। यिनीहरू मेलामा चर्छन्।
ए अँ।
अनि मैले खन्ने।
ए हो र?
हजुर।
यसरी लिएर जान मिल्छ?
हजुर, मिल्छ।
ए, सधैँ लान्छ यसरी र?
हजुर, सधैँ लान्छु। हिजो मात्र टाढा भएर नलगेको।
ए, हिजो टाढा भएर नलगेको।
हजुर।
त्यो भेडो त बान्दैन भेडोलाई फेरि?
अह, आफै हान्छ।
किन बान्न पर्दैन?
अह, पर्दैन।
नमस्ते नानी, के छ, ठिक छ हौ? ए, म त हामी त बिहान आएको।
ठिक छ। ओहो कस्तो राम्रो बोलेको नानी। कहाँ हो तिम्रो घर? ए हो र, कहाँ जान आइस्यौ त? गोठा जाने हो, पढ्न जाने होइन र?
के अरे आज गोठ सार्ने भन्नुहुन्थ्यो।
ए हो र, ल ल ल, कस्तो राम्रो कुरा नानी भेटेपछि। अनि अनिशा, एउटा बाख्रो एउटा भेडो, भेडो त तल भिरतिर लड्दैन?
हजुर। लड्दैन।
लड्दैन। ओहो र?
हजुर।
ए सधैँ तिमीले तल तल ल्याएर अर्को मेलामा काम गर्न जाँदाखेरि सधैँ भेडा बाख्रा लिएर हिँड्छौ?
हजुर।
हो। बर्मायाले पनि लिएर आएछ ल हेर्नुहोस्, सँगै काम गर्न जान्छन्, एउटाले भेडो एउटा भेडो, अनि उसका फेरि एउटा बाख्रो एउटा भेडो। ल हेर्नुहोस्, उहाँहरू काममा जाँदाखेरि सधैँ लिएर जाने हो नजिक भए होइन? ल अनिशा, एउटा गाइदिउ त यता हेरेर गीत एउटा ल।
हजुर। फुल टिप्दा घोचो काँडाले मन बुझाउँछु तिम्रै गाउँ हेरेर, छेको सानो अग्लो डाँडाले मन बुझाउँछु तिम्रै गाउँ हेरेर, छेको सानो अग्लो डाँडाले फुलो फुलो प्याउली झैँ, फुलो फुलो प्याउली झैँ मन रुन्छ वनको न्याउली झैँ, फुल टिप्दा घोचो काँडाले मन बुझाउँछु तिम्रै गाउँ हेरेर, छेको सानो अग्लो डाँडाले।
आहा दर्शकवृन्द, अनिशा बहिनीको आवाज हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आज नानीहरू अनिशा र बर्माया आज यता मेलामा जाँदैछन्। मेलामा जाँदाखेरि चाहिँ आफू जाँदाखेरि चाहिँ बाख्राहरू भेडाहरू पनि लिएर त्यही नजिक लगेर बाँधेर चराएर ल्याउँदो रहेछन्। घरमा हेर्ने कोही नभएपछि गाह्रो भइसकेपछि चाहिँ उनीहरूले मेलामा जाँदाखेरि यसरी लिएर जाँदो रहेछन्। अनिशा, यहीँबाट हो जाने?
हजुर। हजुर।
अब हामी त यताबाट लाग्ने, तिमी यताबाट काममा जाने हो?
हजुर हजुर, त्यताबाट जाने हो, म त यतादेखि जाने।
ल हुन्छ, राम्रोसँग काम गर्नु है।
हुन्छ। बहिनी टाढा छ, भिरमा छ भनेर फेरि नबिर्सिनु होला के दाइ। बहिनीले त माया नै गर्दैन, सानो छ, उसको घर पनि जङ्गलको बिचमा छ भनेर माया नमार्नु होला के, फोन गर्दै गर्नु होला। हाम्रो त नेट पनि चल्दैन, नेटमा बोल्ने पनि ती फोन गर्ने जानुपर्छ, के अरे रिचार्ज सिचार्ज किन्न पनि तल टाढा जानुपर्छ हिँड्दै, कहिले कसो जान पाइन्न, घरमा त्यस्तो समस्या छ, घरमा गर्न पर्यो।
ल ठिक छ नानु, राम्रोसँग जाऊ होइन, फेरि आउँछौँ, फेरि आउँदै गर्दा कुरा गरौँला।
हजुर। ल ल दाइ, म यता यहाँनिर यहाँ गाइदिन्छु ल।
ए ल हुन्छ, ल एउटा यानी माया ल।
थोरै थो ए बहिनी एकछिन है दाइ।
ल ल।
अनि माया थोरै थोरै हे गर्थे हो मैले अनि माया गाई बाछाकै पलाम अनि माया गाई बाछाकै पलाम। दाइ मैले हे मनमा भएकै गाइछु गरे मैले सलाम। अनि माया गरे मैले सलाम।
आहा ल बहिनीको आवाज एकदमै राम्रो छ। ल बहिनी अब हामी जान्छौँ, तिमीलाई पनि ढिला भएको छ, फोन आएको आइछ होइन।
हुन्छ दाइ। हजुर हजुर।
ल राम्रोसँग बस है, जाऊ है।
हुन्छ दाइ, ल ल जानु है।
ल।
बहिनीले केही पनि जान्दैन, केही पनि बुझ्दैन, जङ्गलको बिचमा छ, बहिनीले माया नमार्नु होला, हाम्रो त नेट पनि चल्दैन।
ल हुन्छ नानी, माया मार्दैनौँ, फेरि आउँदै गर्छौँ होइन।
हुन्छ दाइ।
अनिसाको घर चाहिँ यता माथि हो, अनि बर्मायाको घर पनि यतै हो। आज अनिशा र बर्मायासँग भेट्न पाइयो। अनिशा चाहिँ अहिले काममा जाँदैछिन्। ल बाई बाई गरिदियो।
बाई बाई, सबैले माया गरिदिनु होला।
ल।
मेरो गीतलाई लाइक कमेन्ट गरिदिनु होला।
ल।